दाजु, आज लिएर के कस्तो भयो त?
आज सिङ्बुली चिया बगान जुन चाहिँ एउटा मुद्दा आएको थियो होइन, त्यो मुद्दा सम्बन्धी एउटा श्रमिकहरूको जुन चाहिँ आक्रोश थियो, त्यो आक्रोशले अब सही पनि हो, उहाँको जुन चाहिँ आक्रोश छ, वर्ष दिन रोजीभिजी गर्छ होइन, पाउनु पनि उनीहरूको अधिकार, मौलिक अधिकार हो। यसको लागि ट्रेड युनियन पनि लागि परिरहेको छ। र विशेष गरेर यो 2023 र 24 को जुन चाहिँ बोनसको चुक्तिको कुरा छ, यो एउटा इन्डस्ट्रियल होइन, एउटा इन्डस्ट्रियल इस्युज हो। अनि जहाँसम्म बोनसको कुरा छ, 2025 को नयाँको बोनस छ, त्यो पनि एउटा यो अप्रेल महिना सकिसकेपछि उनीहरूको ब्यालेन्स सिट भइसकेपछि त्यो अगाडि डिस्कसन गर्ने कुरा हो र एउटा कानुनी कुरा हो। र यसलाई छडेर जति पनि चिया बगानको समस्याहरू थियो, समस्याहरूमा लामो, एकदमै लामो विस्तृत रूपमा आज डिस्कसन भयो। म्यानेजमेन्टको पनि धेरै भुलहरू छ होइन। अब हामीलाई एउटा भनौँ भने अब पेट सर्भेन्ट है, एउटा दास जस्तो यिनीहरूले ट्रिट गर्छ। र यो विषयमा धेरै लामो डिस्कसन भयो र सबै सकिसकेपछि टी गार्डन खोलिने भयो है। भोलि पर्सिदेखि टी गार्डन खोलिने भयो र त्यहाँको जति पनि समस्याहरू छ, त्यो समस्याहरू चाहिँ अब खोलिएको एक हप्ता बादमा चाहेको खण्डमा हामी सेन्ट्रल लिडर्सहरू पनि आएर त्यो समस्याहरूमाथिमा विस्तृत रूपमा हामी डिस्कसन गर्ने निर्णय लिएर आज।
अच्छा दाजु, जुन प्रकारले 18 दिन श्रमिकहरू नागा भएको थियो है, त्यसको पनि कभर गर्नको निम्ति भन्ने हो भने
होइन, यस्तो नि, त्यो चाहिँ के हो भनेदेखि इन्डस्ट्रियल रुल अनुसार, इन्डस्ट्रियल डिस्प्युट्सको अनुसार, कानुन अनुसार चाहिँ जब नो वर्क नो पे हुन्छ होइन, त्यसको त अब भरपाई हुँदैन, त्यो कानुन त्यसले वैध छैन। तर अब जे जति समस्या छ है, त्यो चाहिँ तपाईँको एक हप्ता बाद नर्मलाइज भइसकेपछि चाहिँ गार्डन लेभलमा 3वटा युनियन छ, 3वटा युनियन बसेर मजासँगले डिस्कसन गर्छ। ल, त्यति नै हो। Thank you, thank you, thank you. ल
हवस्, हुन्छ। र दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, जुन सिङ्बुली चिया कमान जुन छ, सिङ्बुली चिया कमानको चारवटा डिभिजन, त्यो चारवटा डिभिजनलाई लिएर गरिएको सिलगढी श्रमिक भवनमा गरिएको जुन बैठक थियो, त्यो बैठकपछि भने भोलिदेखि कमान खोलिने निर्णय गरिएको आजको बैठकले निर्णय गरिएको हामीलाई जानकारी प्राप्त भइसकेको छ भने तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यसरी यहाँ श्रमिकहरूको तपाईँहरूले यसरी देखिरहनु भएको छ। अहिले पनि उहाँहरू यसरी सिलगढी दागापुर श्रमिक भवनमा उहाँहरू हुनुहुन्छ। अहिले भने बैठक समाप्त भइसकेको छ। अन्य बैठकमा अन्य के कस्ता कुराहरू छलफल भयो त्यो पनि हामी यहाँ जानकारी लिनेछौँ। दाजु, के कस्तो
हजुर,
कुरा छलफल भयो अलिकति जानकारी गराइदिनु।
एकछिन ल।
दर्शकवृन्द, तपाईँहरूले यसरी देखिरहनु भएको छ यहाँ श्रमिकहरूको व्यापक भिड जुन सिङ्बुली चिया कमानका चारवटा डिभिजन मन्जु, मर्मा र टिङलिङ गरेर चारवटा डिभिजन छ, ती चारवटा डिभिजनका श्रमिकहरूको यहाँ उपस्थिति रहेको छ भने अहिले भने बैठक दाजु, बैठक सम्पन्न भइसकेको छ है, के कस्तो कुराहरू भयो?
हजुर हजुर, हाम्रो लगभग दुईपल्ट भयो योसँग सिटिङ है, र हाम्रो लगभग 18 दिन जस्तो भएको थियो। यो एउटा धरना जुन प्रदर्शन गरेको थियो हाम्रो सिङ्बली साथै चारवटा सिङ्बली एउटा मेन डिभिजन भयो, अरू तिनवटा डिभिजन पनि लिएर है। र आज चाहिँ हाम्रो एउटा लामो बहस भयो। यसमा अब श्रमिकहरू यति साह्रो दुःख गरेर खटिरहन्छ उहाँहरू होइन, र श्रमिकहरूले आफ्नो डिमान्ड राखेको थियो। र हाम्रो तपाईँहरूलाई थाहा भएको कुरो हो, यो 4% रल बोनस अनि 20% यसपालिको बोनस विषयमा कम्पनीले निर्धारण गर्नुपर्छ भनेर हामीले फर्स्टमा त्यो डिमान्ड राखेका थियौँ। साथै अन्य अरू यस्तो यति साह्रो प्रब्लम छ टी गार्डनमा चारवटा डिभिजनमा, र त्यो डिमान्ड चार्टहरू पनि टोटल गरेर हामीले 9वटा हामीले डिमान्ड चार्टमा राखेका थियौँ। र त्यो विषयमा लामो बहस हुँदाखेरि 4% रहल बोनस र 20% बोनस सरकारी तहबाट सरकारी पक्षबाट यहाँनिर कमिसनर सरले पनि भन्नुभयो र यो चाहिँ एउटा सरकारी तहमा हुन्छ र त्यो सरकारी तहमा हुने भएको कारणले गर्दाखेरि एउटा टी गार्डनले मात्रै त्यसलाई गर्नु सक्दैन भन्ने उहाँको विचारले गर्दाखेरि त्यस विषयमा पनि हाम्रो धेरै लामो बहस नै त्यो बातचित भएको थियो र लामो बातचित हुँदाखेरि हामी पनि एउटा अन्डरस्ट्यान्डिङमा आयो, ठिकै छ यो 4% बोनस र 20%को बोनस चाहिँ हामी बादमा यस विषयलाई डायलग ओपन छ अहिले पनि हैन, सरकारले उहाँहरूले पनि आश्वासन दिनुभएको छ यो विषयमा डायलग ओपन हुन्छ र तपाईहरुले डिमान्ड गर्न सक्नुहुन्छ भनेर। हाम्रो यो डिमान्ड जारी छ, यो डिमान्ड जारी छ, हामी डिमान्ड गर्छौँ। र अरू जुन त्यहाँको रिमेनिङ जुन प्रब्लम्सहरू छ टी गार्डनमा, ती प्रब्लम्सहरूलाई लिएर हामीले चार्ट अफ डिमान्डमा दिएको थियौँ। तर चार्ट अफ डिमान्ड आज हामीले माथि मेन हेड डिभिजनमा, हेड अफिसमा सिङ्बुली टी गार्डनमा हामीले दिँदाखेरि त्यहाँनिर उहाँहरूले त्यसमा कुनै बात नै नगरी नै नो वर्क नो पे लाउँदाखेरि आज यो स्थिति भएको हो। र आज चाहिँ यहाँ आउँदाखेरि लेबरको कुनै केही दोष छैन यसमा, उहाँहरूले लेबर काममा जानुभन्दा अगाडि नो वर्क नो पे लाउँदाखेरि यो अलिकति प्रब्लम आइदिएको हो। अनि त्यसले गर्दाखेरि आज यहाँ चाहिँ हामीले के कुराहरू यहाँनिर एउटा हामीले पारित गरेको छौँ भने जति हाम्रो जुन 9वटा हामीले डिमान्ड गरेको थियौँ त्यो डिमान्ड चाहिँ अब चाहिँ हामीले यो अब कम्पनीले बगान खोल्नेछ र खोलेपछि एक हप्ताभित्रमा है, एक हप्ताभित्रमा यो विषयमा बातचित हुनेछ है, ट्रेड युनियनहरू अनि श्रमिकहरू बीच अनि मालिक पक्ष बीचमा यसमा बात हुनेछ। अनि एक महिनाभित्रमा यो जुन 9वटामा फर्स्टको प्रथमलाई छोडेर 8वटा जुन बुन्दे हामीले राखेका छौँ यो चाहिँ एक महिनाभित्रमा सर्ट आउट गर्ने भनेर उहाँहरूले हामीलाई एकदमै यसमा आश्वासन दिनुभएको छ। अनि यो अहिले हामीले यहाँनिर अफिसमै जिएलसीमै छौँ, यहाँनिर अफिसमै है सरकारी पक्षकोहरूसँग बसेर नै यो कुरोहरू निर्धारण भएको छ र अवश्य नै हामी पनि यसमा अब एउटा हामी श्रमिकहरू पनि एउटा आशावादी छौँ र अब चाहिँ जति हाम्रोमा समस्याहरू थियो, जति कतिवटा बुनियादी समस्याहरू थियो, त्यो समस्याहरू चाहिँ अब हामी यो आउने दिनहरूमा जुन एउटा चार्ट अफ डिमान्ड लिएर हामी बस्छौँ त्यति बेला चाहिँ उहाँहरूले पनि यसलाई सर्ट आउट गर्ने भनेर मालिक पक्षले पनि उहाँहरूले अठोट गरेको छ र हामीले पनि अब मिलेर चाहिँ यसलाई त समाधान गर्ने भएको छ। र त्यही कारणले गर्दाखेरि अब उहाँहरूले कहिले भन्छ सोमबार या कहिलेदेखि उहाँहरू आउनुहुन्छ, आएपछि त्यहाँदेखिको हाम्रो त्यहाँनिर मिटिङ हुन्छ र मिटिङ भएपछि हामी जुन यो प्रब्लम्सहरू छ त्यसलाई हामी सल्भ गर्दै जानेछौँ।
अच्छा, बगान कहिलेदेखि खोल्ने?
बगान सायद मन्डेदेखि उहाँहरू आउनुहुन्छ, मन्डे।
अझ यतिका दिनसम्म 18 दिनसम्म उहाँहरू नागा हुनुहुन्छ है, यसलाई लिएर चाहिँ कस्तो के?
यसलाई हामीले अर्कै प्रकारले एउटा विचार विमर्श गरिरहेको छौँ है, त्यो हामीले मिलाउने कोसिस गरिरहेको छौँ। यो विषयमा हामी बातचित गर्नेछौँ। यो विषयमा पनि हामी त्यही मिटिङमा नै हामी त्यही डेपुटेसन बस्दाखेरि नै यसलाई पनि इन्क्लुड गरेर बात गर्नेछौँ हामी।
र दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, यसरी अब सिङ्बुली चिया कमान जुन कमानमा माग पुरा नभएसम्म पत्ती नटिप्ने भनेर श्रमिकहरूले अठोट गरेका थिए भने तर आजबाट यहाँ उनीहरूको 9वटा मागमध्ये 8वटा माग पुरा गर्ने भएपछि अब श्रमिकहरूले यो सिङ्बुली चिया कमानमा चियापत्ती टिप्ने भएको छ। साथै त्यो जुन 4% बोनस जुन रहल बोनस थियो 2024 को, त्यो र यस वर्षको 20% बोनसलाई लिएर अघिबाट एग्रिमेन्ट हुनुपर्छ भन्ने भनाइ चाहिँ पछिबाट सरकारी तौर विषय भएको कारणले गर्दाखेरि एउटा चिया कमानबाट मात्रै यो विषयलाई उठान गर्दा एउटा चिया कमानमा मात्रै लागू गर्न नमिल्ने हुँदा यस विषयलाई अहिले पनि रोक लगाइएको छ। साथै अन्य जति पनि चिया कमानको समस्याहरू छ 8वटा, त्यो 8वटा चिया कमानको समस्यालाई समाधान गर्ने भएपछि अब सिङ्बुली चिया कमान जुन 4वटा डिभिजन मन्जु, मर्मा र टिङलिङ छ त्यो अब खोलिने भएको छ। यस्तै विभिन्न विषयहरू अनि यस्तै विभिन्न खबरहरू हेर्नको निम्ति बनिरहनुहोला एसके लाइभमा।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो। अनि मेरो शिर एम्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Sir, design ready है सर। आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.